यति बोल्नुभयो, यो तपाईँको प्लानिङ नै हो सधैँ।
प्लानिङ मैले बोलिरहेको छु, एउटा कुरा चाहिँ रहन्जेलसम्म बोल्छ, होइन्जेल हामी प्रतिपक्ष रहन्छ।
प्लानिङ नै हो, तपाईँ प्लानिङ नै हो सधैँ। तपाईँ यो सार्वजनिक लेखा समितिको बैठकलाई अमर्यादित बनाउनका निम्ति तपाईँले हरेकपल्ट गरेको अभिव्यक्ति नै हो।
तपाईँले पठाएको मलाई सार्वजनिक लेखा समितिमा, तपाईँले पठाएको, मलाई पठाएको, तपाईँको पार्टीले, मेरो पार्टीले पठाएको, तपाईँले पठाएको, तपाईँले जिताएको।
तपाईँले केही भनेको छुइनँ मैले। होला होला, मलाई पनि म त्यही हो।
यो कुरा त भन्नै पर्नेछ। एउटा कुरा के भने सभापतिज्यू, म एकदम देखिरहेको छु यहाँ विभिन्न राजनीतिक दलका प्रतिनिधित्व गरेर सबै सांसदहरू हुन्छ। सांसद भनेको सार्वभौम हो। हिजो मैले किन गिजलो, हिजोको विषय पनि थियो। कुरा के हो भने हामी सार्वभौम संसदमा चाहिँ यो मिनी पार्लियामेन्ट भयो, सार्वजनिक विषयको कुरा, हामीले लागेको विषय, त्यसमध्येमा पनि हामी माओवादीको प्रतिपक्षमा छौँ अनि हामीले बोलेका विषय पनि तपाईँहरू रोक्नुहुन्छ। यो एकदम दुर्भाग्य हो। हाम्रा प्रतिबन्ध लाउन पाउनुहुन्न, यो प्रतिबन्ध लाउन पाउनुहुन्न कि यो प्रमुख प्रतिपक्ष दलले पाउनुपर्छ या चाहिँ सार्वजनिक लेखा समिति चाहिँ प्रतिपक्षको हुनुपर्छ भनेर बोल्दा तपाईँहरू हुनुहुँदैन, हुँदैन, हुँदैन। तपाईँहरूको हामी दास हो र हाम्रो कुरा हो नि, यो माओवादी पार्टीको कुरा हो।
होइन, ठिक छ।
एकछिन एकछिन, यो माओवादी पार्टीको कुरा हो।
यो होइन, यति भए तपाईँको युट्युबमा आइगयो, भइगयो।
हामी बोल्छौँ, होइन बोल्छौँ, होइन बोल्छौँ।
तपाईँले यतिका लागि बोलेन हो, होइन?
र अर्को कुरा दलको कुरामा हिजो सुन्नु न मेरो कुरा, होइन यो कुरा भ्यूको कुरा होइन, तपाईँलाई भ्यूको कुरा होइन, भ्यूको कुरा होइन, तपाईँहरू प्रतिबन्ध लाउने हिजोदेखि सुन्नु, दलको कुरामा, राजनीतिक दलको कुराहरूमा जब आइसकेपछि राजनीतिक दल हाम्रो पार्टीको कुरा, हामी दलको कुरा राख्दा, हामी आफ्नो सार्वभौमको कुरा हुँदा तपाईँहरू बोल्नै पाउनुहुन्न, तपाईँहरू किन बोल्नुहुन्छ?
होइन, तपाईँलाई अलिअलि भ्यू चाहिएको छ, यहाँ तपाईँको खिच्ने बेग्लै आउनु भएको छ, होइन? त्यसो हुँदा त्यति भए पुग्यो त, भइगयो त। खालि हरेक कुरा दिनैपछि
त्यो कुरा आजदेखि चाहिँ उपरान्त सुन्नु
यो यस्तो आजका मितिसम्म बोल्न पाउनुहुन्न कहिले भने यस्तो अपव्याख्या नगर्नुहोस्,
हो। तसर्थ हामीले हाम्रो संसदमा हामी सार्वजनिक लेखा समितिको बारेमा सभापतिमाथि नै क्वेसन छ, पटक पटक भनिरहेको छु त।
त्यो अपव्याख्या नगर्नुहोस्। त्यो ठिक छ त, छ त,
तपाईँलाई चाहिँ सभापतिज्यूलाई यो संसद रहन्जेलसम्म, तपाईँ रहन्जेलसम्म प्रमुख प्रतिपक्ष, हामी रहन्जेलसम्म हामी सत्ता पक्षको हौँ भने बोल्दैनौँ।
होइन? तपाईँलाई केही चाहिएको होइन।
एकछिन एकछिन बोल्न प्रमुख प्रतिपक्ष रहन्जेलसम्म होइन, प्रमुख प्रतिपक्ष दलको भएको नाता होइन, म कसैलाई कोही मिडियाका साथीलाई सोध्नु, हामी बोलाएका छैनौँ।
अहिले भरे युट्युबमा एउटा समाचार चाहिएको त्यति हो क्या। तपाईँले दुई चारजना मान्छे खिच्ने लिएर आउनु भएको छ, तपाईँलाई एउटा युट्युब बनाएर बाहिर हाल्नु छ, त्यति हो। हरेक दिन किन तपाईँ बोल्नुहुन्छ भन्ने कुरा मलाई राम्रो थाहा छ।
के बोले? हामी बोल्न पाउँदैनौँ, हामी त्यही त राख्न पाउँदैछु त अझै।
सभापतिज्यू,
र अब कुरा हामीले राखेका विषयमा, सार्वजनिक विषयमा सार्वजनिक रूपमा राखेका यहाँ धेरै विषयवस्तु छ। तपाईँलाई चाहिँ सार्वजनिक लेखा समितिमा एउटा कुरा के हो भने खालि चाहिँ बेरुजु फर्छोट गर्ने होइन, बेरुजु फर्छोट गर्ने कुरा मात्रै होइन र उजुर परेका विषय मात्रै गर्ने होइन। सार्वजनिक लेखा समिति सार्वजनिक बहसका कुराहरू पनि हुन्छ। यहाँ आज तपाईँलाई थाहा छ कि छैन, आज चाहिँ किसानहरूले तपाईँलाई मल पाएका छैनन्, यो विषय पनि उठ्नुपर्छ। मलको भाउ, यो विषय पनि कहिले छलफल चलेका छैनन्। किसानहरूको कुरामा आज पानी पाएका छैनन्, सरकारले हेरेका छैनन् भन्ने कुरा उठिरहेछ। डन्डीको भाउ बढिरहेका छन्, विभिन्न समस्याहरू आइरहेका छन्। यो विषय दुनियाँ ठाउँमा भ्रष्टाचारको कुरा उठिरहेछन्, यो विषय चाहिँ सार्वजनिक लेखा समिति प्रवेश हुँदैन। यो सार्वजनिक लेखा समितिमा प्रवेश हुन्छ कि हुँदैन? खालि यही समिति। तसर्थ यो विषयवस्तुमा विविध समस्याहरूको सार्वजनिक प्रसारणमा यो कुरा गर्नुपर्छ अब जहिले पनि।
हुन्छ ल, अर्को बैठकमा गरौँला मान्यज्यू, सार्वजनिक बैठक
ल धन्यवाद।
सभापतिज्यू,
अर्को दिन गरौँला। तपाईँले यति बोल्नुभयो, यो तपाईँको प्लानिङ नै हो सधैँ।
मैले बोलिरहेको छु, एउटा कुरा चाहिँ रहन्जेलसम्म बोल्छ, होइन्जेल हामी प्रतिपक्ष रहन्छ।
प्लानिङ नै हो, तपाईँ प्लानिङ नै हो सधैँ। तपाईँ यो सार्वजनिक लेखा समितिको बैठकलाई अमर्यादित बनाउनका निम्ति तपाईँले हरेकपल्ट गरेको अभिव्यक्ति नै हो।
तपाईँले पठाएको मलाई सार्वजनिक लेखा समितिमा, तपाईँले पठाएको, मलाई पठाएको, तपाईँको पार्टीले, मेरो पार्टीले पठाएको, तपाईँले पठाएको, तपाईँले जिताएको, तपाईँ जिताएको, तपाईँलाई आफ्नो दलको कुरा गर्नुहोस्, कुरा गर्नुहोस्।
तपाईँले केही भनेको छुइनँ मैले। होला होला, मलाई पनि म त्यही हो। तपाईँलाई यही युट्युब चाहिएको छ, तपाईँले यही विज्ञापन गर्न खोजेको, त्यति राम्रो थाहा छ कि मलाई।
मलाई युट्युब चाहियो होइन, यो होइन विज्ञापन होइन, होइन विज्ञापन चाहियो होइन, कुरा गर्नु।
ल, अर्को सूचना आएपछि बैठक बस्ने गरी आजका यी दुईटा निर्णयसहित यो बैठक अन्त्य गर्छु।
मेरो एक मिनट, एक मिनट, एक मिनट।
धन्यवाद।